ल हेर्नुहोस्, आज हाम्रो भ्याक्सिनको लास्ट डे हो।
स्पिड सप बनाउँदै
यहाँनिर स्पिड स्वाब बनाउँदै हुनुहुन्छ।
हाम्रो स्टेसनहरू देखाऊ।
हाम्रो स्टेसन्सहरू यो 6 यहाँ बसिराख्नु भएको छ, यहाँ प्रिपेयर भएर बसिराख्नु भएको छ। हाई
के बनाउनु लाग्छ तैँले भिडियो बनाउनु
भिडियो। यसरी हाम्रो छिटो छिटो स्टेसनहरू छ।
यो वेटिङ रुम
यो हाम्रो वेटिङ रुम, भ्याक्सिन आइसकेपछि अब्जर्भेसनको लागि हामी 10 to 15 minute राख्छौँ। यो चाहिँ हाम्रो अनुदय,
यो चाहिँ रेकर्ड गर्ने फर्म।
ल, यो चाहिँ भ्याक्सिन रेकर्ड गर्ने फर्महरू डिस्ट्रिब्युट गर्छौँ हामी फर्स्टमा, अनि त्यसपछि ग्लोभ्स लगाएर भ्याक्सिन बाँड्छौँ।
यो चाहिँ रेकर्ड गर्ने फर्म।
त्यो धेरै हाँस्ने मान्छे भनेर देखाइदेऊ न, त्यो धेरै हाँस्ने मान्छे भने नि।
अहिले देखाउनु पर्ला, प्रिपेयर गर्दैछ।
चारवटा है।
तिमीले पायो भ्याक्सिन?
खै डायरी खै?
यसरी चाहिँ हामी भ्याक्सिन डिस्ट्रिब्युट गर्छौँ।
डायरीमा अहिले This is the vaccine.
यो हाम्रो भ्याक्सिन भयो। भ्याक्सिन यो आइस बक्सबाट ल्याएर यसरी भ्याक्सिन डिस्ट्रिब्युट गर्नुहुन्छ।
एकछिन खै भ्याक्सिन पनि देखाउन। यो हो भ्याक्सिन।
कोभिसिल्ड भ्याक्सिन हो यो। हाम्रो एलजिया दिदीले सबैलाई यसरी स्टेसन अनुसार डिस्ट्रिब्युट गर्नुहुन्छ।
Let's go. अब अर्को स्टेसनमा जाँदैछौँ।
दुईटा एकमा नयाँ सिरिन्ज लिएको है।
अब जसरी अर्को स्टेसनमा जाँदै हुनुहुन्छ।
होइन,
यो उयो अनुदी चाहिँ एकदमै कराउने।
चारवटा।
यसरी हेर्न सक्नुहुन्छ भ्याक्सिन। यसरी नै हाम्रो सबै यो 1 to 10 सम्म भ्याक्सिनहरू डिस्ट्रिब्युट हुने कार्यक्रम यसरी सुरु हुन्छ। Thank you.
Welcome.
हाम्रो भ्याक्सिनेसन वेटिङ रुम भयो। देख्नुहुन्छ भ्याक्सिन लगाउन आउनुभएको हाम्रो दिदी उहाँ जाँदै हुनुहुन्छ रेकर्डिङ गर्नलाई है। यो चाहिँ हाम्रो स्टार्टिङ भएर अलिकति खाली छ, तर स्टार्ट भइसकेपछि एकदमै प्याक हुन्छ मान्छेहरू। यो चाहिँ हाम्रो रेकर्ड सेक्सन भयो। यहाँ चाहिँ हामी टोकनहरू लिन्छौँ।
Thank you.
होइन, कसले लेखेको त त्यो?
अब उहाँ भ्याक्सिन लाउन रेडी हुनुभयो। अब हामी यहाँभित्र छिर्छौँ भ्याक्सिन लगाउने एरियामा। त्यस्तो गरेर वहाँनिर स्टेसन हाम्रो डिफ्रेन्ट छ, त्यो अनुसार स्टेसनभित्र छिर्नुपर्छ।
कहाँ छिर्नु ल?
त्यहाँ भ्याक्सिन लाउनु लाग्छ। यहाँ चाहिँ भ्याक्सिन फुटाउँदै हुनुहुन्छ।
भ्याक्सिन होइन,
ए सरी, आइस फुटाउँदै हुनुहुन्छ।
भ्याक्सिन रे।
ए यो भ्याक्सिन होइन, सरी है, सरी, आइस। हामी भ्याक्सिनलाई एकदमै महत्त्व गरेर राख्छौँ, फुटाउँदैनौँ।
एकदमै हात दुखेको छ।
यसरी हात दुखाइ दुखाइ एकअर्कालाई ठोकाउँदै हुनुहुन्छ हाम्रो अनुदिले।
मान्छेहरूको त्यहाँ ओहिरो लगाइसक्यो।
यहाँनिर एलजिया दिनुहुन्छ, आफूभन्दा ठुलो बक्स बोक्दै हुनुहुन्छ।
त्यहाँ लगाइरहेको
ल ल, अब हामी यहाँ भ्याक्सिन लगाएको ठाउँमा।
अनुलाई बोलाइरहेको छ ल।
हल्ला गर्नलाई।
ल अब यहाँनिर लगाइसक्यो र
तपाईँ आइपुग्नु भयो भर्खर होइन?
छैन,
छैन। अब यहाँ लगाउनु।
हल्ला गर्न आउनु न, अनि मन कता कता पुग्छ नि।
ए अब यहाँनिर भ्याक्सिनको लागि पेपरिङहरू गर्दैछ हाम्रो एलजियाले।
कहीँ जाँदैन, के पनि हुँदैन ल।
टाइम चाहिँ कति बज्यो होला?
यहाँ हेर्ने होइन नि, कति बज्यो अहिले एकछिन लेखाउनु न।
दिदी लाउँदै हुनुहुन्छ। मेरोमा यहाँ आइस नै नभएर
यहाँनिर लगाउँदै हुनुहुन्छ, रेडी गर्दै हुनुहुन्छ। अब भ्याक्सिन निकाल्दैछ रियाले,
भिडियो बनाइरहेको भिडियो हुँदैछ।
सिरिन्ज रेडी गर्दैछ। दिदी तपाईँलाई कतिको नर्भसनेस भइरहेछ भन्नु त, एक्सप्लेन गर्नु।
नर्भस त होइन कि, तर अलिअलि कता कता घोच्ने डर लागिरहेको छ।
निडल फोबिया मात्र हो दिदी,
त्यति मात्रै हो है।
हल्का डर मात्र हो, आज हामी सबैजना लगाउँछौँ।
हजुर, आज
घुसेको त थाहा पनि छ।
यसरी हामी यहाँनिर हो
हामी सबै लाउने होइन त?
लाउने हो सबजनाको आज।
त्यही त, सबैजना लाउने।
ल सक्नु यता हेर्नु है, बाबुलाई पठाइदिनु।
हजुर
मिना दिदी पनि लाउनुहुन्छ होइन?
ज्वरो आउन सक्छ, नडराउनुहोस् है। यो भनेको 2 देखि 3 दिनमा आफै हराउँछ।
हजुर,
धेरै गाह्रो भएमा सिटामोल खानुहोस् ल दिदी।
भ्याक्सिन यसरी ड्र गर्दैछ उसले।
सिटामोल आवश्यकता अनुसार खाए नि हुन्छ।
आवश्यकता अनुसार खाए नै हुन्छ।
कति दुईवटा खाने एकचोटिमा?
होइन, एउटा मात्रै खाए नै पुग्छ।
एउटा खाए पुग्छ।
तपाईँले पहिला कति खाने गर्नुभएको छ?
म त दुईवटा खान्छु नि त, मोटी छु।
हो।
मोटी छु, दुईवटा खान्छु एकचोटिमा।
ए
डाक्टर यहाँ पछाडि आउनुहोस्, आउनुहोस्, भिडियो पनि छ, आउनुहोस् न। ए
यसरी
ल ल, कता हेर्ने कता हेर्ने होला मैले, कता यताउता कता हेर्ने हेर्ने खै।
उता हेर्नु ल।
ल अब यहाँ लगाउँदै हुनुहुन्छ भ्याक्सिन।
खै हौ, कता हौ?
तपाईँको यो फर्स्ट डोज भइसक्यो, सेकेन्ड डोज तपाईँले 4 विक्स पछि लाउने हो। यहाँ त्यस्तो नमार्नुहोस् है।
Thank you.
ल यसरी चाहिँ हाम्रो एड्सलाई हामी यसरी भ्याक्सिनेसन लगाउँछौँ। She is the vaccinator and उहाँ चाहिँ हाम्रो भ्याक्सिन लगाउने आजको पहिलो ग्राहक। हाम्रो यो स्टेसन 5मा बस्ने रिया। त्यस्तै गरेर अब उहाँ स्ट्याम्प लाउन जानुहुन्छ भ्याक्सिन लगाइसकेपछि है। त्यस्तै गरेर अब यहाँनिर चाहिँ स्ट्याम्प लगाउने हुन्छ। हामी यहाँनिर अब स्ट्याम्प लगाउँछौँ,
छैन रहेछ आज।
स्ट्याम्प आयो।
यसरी चाहिँ स्ट्याम्प लगाइन्छ। एउटा पेपर चाहिँ हामीले राख्छौँ, एउटा पेपर चाहिँ उहाँलाई दिन्छौँ, सो that next time आउँदाखेरि त्यो पेपर युज होस्।
यो तपाईँको है? स्ट्याम्प ल्यायो दिदी।
ल
यसमा चाहिँ लाउँछ कि लाउँदैन मलाई थाहा नै, यसमा पनि लगाइदिनु न।
यो स्ट्याम्प अब हामी हाम्रो पुष्पा दिदीलाई दिन्छौँ।
Thank you बहिनी।
र फेरि अब कहिले अब नेक्स्ट डोज कहिले लाउनुपर्छ दिदी?
अब आजको 4 हप्ता पछाडि 1 महिना।
आजको 4 हप्तापछि यही कागज लिएर अब हामी आउँछौँ है। यसरी चाहिँ हाम्रो एज पर्सन्सको लागि भ्याक्सिनेसन यसरी स्टार्ट गर्छौँ र यसरी इन्ड गर्छौँ। त्यसै गरेर केही प्रब्लम भयो भने हाम्रो एएफआई भनेर छ, इमिडिएटली म्यानेज गर्नको लागि चाहिँ हामी एएफआईमा म्यानेज गर्छौँ है। यहाँ हेर्न सक्नुहुन्छ सामानहरू, बेडहरू पनि रेडी छ, भ्याक्सिनेसनको लागि फ्रिजहरू छ, व्हिलचेयरहरू छ हामीसँग, डिफिब्रिलेटरहरू छ, सक्सन मेसिन छ, मोनिटर्सहरू छ, अक्सिजन छ है, एआर बक्स, ट्रली। अब हाम्रो एएफआईको हेर्ने भनेको हाम्रो डक्टर अरविन्द हुनुहुन्छ, उहाँ अलिकति बिजी हुनुहुन्छ।
हेलो।
Hello doctor. त्यस्तै गरेर हाम्रो डक्टर राजु हुनुहुन्छ आज चाहिँ।
अनि ए अब त्यही सोध्नलाई छैन नि अहिले आउनुपर्ने।
त्यस्तै गरेर यहाँनिर रेकर्डिङ स्ट्याम्प लाउने हुन्छ भने भ्याक्सिन लगाइसकेपछि यसरी हाम्रो वेटिङ रुममा बस्नुहुन्छ। यसरी नै हाम्रो एज सकिन्छ भ्याक्सिन लगाउने। Okay, thank you. ल दिपा, यहाँ चाहिँ हाम्रो रचना दिदीले साइन गर्दै हुनुहुन्छ।
ल
यहाँ चाहिँ टोटलिङ गर्दै हुनुहुन्छ हाम्रो दिदीहरू।
ले चेक गर्छ है म सिग्नेचर छ कि छैन।
सबैमा सिग्नेचर छ कि छैन चेक गर्दा नानी।
टोटल छ।
सबै छ होइन त? ल
एउटा नयाँ रहेछ पेपर।
यो सबै अश्विनलाई दिए हुन्छ होइन त? अब
हुन्छ। अब उहाँ टोटल गर्ने ठाउँमा आऊ।
यहाँ चाहिँ टोटलिङ गर्दै हुनुहुन्छ। अब हाम्रो फाइनल कति भयो के भयो भनेर यहाँबाट चाहिँ हामीले थाहा पाउँछौँ इच डेमा कति भ्याक्सिन युज भयो, कतिजनाले युज गर्नुभयो, कतिवटा सिरिन्ज युज भयो। र इच डे हामी चाहिँ यसरी टोटलिङहरू गर्छौँ।
30, 80, 60, 16,
350 आएछ यति भयो।
सिरिन्जको लेख्न बाँकी छ दिदी।
सिरिन्ज भन्छु नि त खै तपाईँको सिरिन्ज।
ए के रूपा?